नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। जनता समाजवादी पार्टी जसपा नेपालले जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण अभियान सुरु गरेको छ। आइतबार सो अभियानको पार्टी अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गरेका हुन्। केपी शर्मा ओलीले प्रधानमन्त्री नियुक्त हुँदै गर्दा केही भारतीय सञ्चार माध्यमले उनलाई चीनतर्फ झुकाव राख्ने नेताका रूपमा चित्रण गरेका छन्। न्याय परिषद उच्च अदालतमा न्यायाधीश नियुक्त गर्ने तयारी गरेका छन्। त्यसका लागि आइतबार न्याय परिषदको बैठक सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसेलले केन्द्रीय समितिका सदस्यहरूको शपथ ग्रहणसँगै दशैं महाधिवेशनको सम्पूर्ण काम सकिएको बताइएका छन्। सत्तारूढ नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले राज्य सब घुमाउन भूमिका खेलेका सरकारी अधिकारीलाई अख्तियारले कारबाही गर्नुपर्ने बताइएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय परामर्श बैठक आजबाट गण्डकीमा सुरु भएको छ। भारतमा आइतबार बिहान नेपाली तीर्थयात्रा सवार बस दुर्घटना भएको छ। भारतको बिहार राज्यको समस्तीपुरमा दुर्घटना भएको हो। मुगलिङ नारायणगढ सडक खण्डमा बस दुर्घटनामा परेर 18 जना घाइते भएका छन्। सरकारले राष्ट्रिय सेवा नेपाल कानुन व्यवसायी परिषद 2051लाई संशोधन गर्न बनेको विधेयक 2081 दर्ता गरेका छन्। 2051 सालमा बनेको ऐन परिमार्गका लागि न्याय प्रावधान थपिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार बिचौलियाहरूले बनाइएको भ्रष्टाचारीहरूको सरकार भएको बताइएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। शनिबार अपराह्न पार्टी उपसभापति डीपी अर्यालले पार्टी कार्यालयबाट घन्टी बजाएर अभियान सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जेलनेल भोगेर आजको सफलतामा आइपुगेको बताइएका छन्। को दोरम्बा सैलुङ गाउँपालिका 3 लेखर्क प्रहरी गाउँमा गएको पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 6 पुगेका छन्।